व्यक्तिगत धारणा पनि के हो भन्दाखेरि मानवीय सेवा गर्नु नै मेरो आफ्नो व्यक्तिगत प्रथम दायित्व भन्ने ठानेर म एउटा सानो ब्ल्याङ्केट लिएर आएका छौँ र
कति राम्रो त नि गाइरी, यो गाइरी अर्को ल्याइदिन भनेन बाबालाई। पानी भाँडो होइन यति यो चामल
बाबाले ल्याउनु भयो।
यो जगले।
द्वारा उहाँलाई सहयोग गरिएको थियो र यो संसारभर रहनुभएका र यो भिडियो हेरिरहनुभएका सम्पूर्ण साथीहरूले कारणले हामीले यो गाडी ल्याएका छौँ। त्यसपछि यो नुन, त्यसपछि यो हामीले यो मसला ल्याएका छौँ, जिरा, यो जिराको धुलो, यो खुर्सानी, यो तेलको प्याकेट, यो चाहिँ चामलका बोरा ल्याएका छौँ। यो हामीले यो दाल पनि यहाँ ल्याएका छौँ, दाल छ। यो हामीले तरकारी पकाउनलाई कराई ल्याएका छौँ, खानाको लागि थाल ल्याएका छौँ, दाल पकाउनको लागि हामीले यो प्रेसर कुकर पनि ल्याएका छौँ र आलुमा मिसाउनको लागि हामीले यो एक बोरा मसौरा पनि ल्याएका छौँ र यो कपडाहरू र फाल्टु सामानहरू यहाँ राख्नको लागि हामीले एउटा यो बाल्टी जस्तो बक्स ल्याएका छौँ र यो विद्यार्थी यो उनीहरू बच्चाहरूको लागि कपडा स्कुलबाट आएर ड्रेस फुकालेर झुन्ड्याउनको लागि यो ल्याएका छौँ र हामीले यो विद्यार्थी पढ्नको लागि सहज होस् भनेर एउटा कुर्सी पनि ल्याएका छौँ र टोयलेटको पेन पनि हामीले ल्याइसकेका छौँ र टेबल हाम्रो भोलि र पर्सिको दिनमा टेबल तयार हुन्छ र त्यो टेबल पनि हामी ल्याउँछौँ। र यो अघिल्लोपल्ट हामीले यो विद्यार्थीको लागि अति आवश्यक पर्ने जुत्ता चप्पलहरू राख्ने, उतै पऱ्यो भने किताब कपी कलम पनि राख्नु मिल्ने यो ऱ्याक पनि हामीले ल्याइसकेका छौँ। चुलो पनि ल्याएका छौँ र चुलो केही मिनटमा हामी उहाँलाई हस्तान्तरण गरेर जानेछौँ, जसले गर्दा उहाँलाई खाना पकाउन सहज हुनेछ र थोरै दाउरा जसले आफूसँग भइरहेको पनि दान गर्ने र अन्य कसैले पनि दान दियो भने सयका सय जहाँ पुर्याउनु पर्ने हो पुर्याउन सक्ने क्षमता र त्यो ताकत भएको व्यक्ति हो र हामी त्यसमा गर्व गर्छौँ। हामी कसैले दिएको दान बिचमा कहीँ तलमाथि नभइकन डाइरेक्ट जसलाई भनेको थियो त्यही पुर्याउन हामी तयार छौँ। यदि तपाईँहरू कोही त्यस्तो सहयोग गर्न चाहनुहुन्छ, अर्जुन गुरुङ जस्ता कैयौँलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो व्यक्तिगत सम्पर्क नम्बर पनि छ ९८४६० ९९८३१ हो। यसमा सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुन्छ र हाम्रो शान्ति माविको हेड सर उत्तम बसेलको नम्बरमा पनि सहयोग गरेर सहयोग यहाँ हामी त्यो सहयोग पीडितको घरमा पुर्याउनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अन्त्यमा अब तपाईँहरूले यो सबै अवस्था देखिसक्नुभएको छ, यो हाम्रो दोस्रो चरणको हो। अब हामी सधैँ एउटैले चाहिँ गर्न नसक्ला, तैपनि हामी सहयोग जुटाएर हामीले गर्न सक्ने मेन भनेको हामीले त्यो बच्चाको लागि स्कुलले कति गर्न सक्छ र अन्य सामाजिक व्यक्तित्वले कति गर्न सकिन्छ भनेर हामीले अहिले बच्चाको भविष्य नै हेरिरहेका छौँ। उहाँले चाहिँ दुःख सुख गरेर आफ्नो भविष्य चाहिँ चलाउनुहुन्छ र त्यो बच्चाको भविष्यको लागि नै खास गरेर हामीले सहयोग गर्ने चाहिँ कोसिस गरिरहेका छौँ। यो टोयलेट वर्षाको सिजन सुरु भइरहेको अवस्था छ र यो टोयलेटलाई मूर्त रूप दिनको लागि हामीले आज टोयलेटको जग खन्ने काम र गाह्रो लाउने काम, ढुङ्गा बटुल्ने काम गरिरहेका छौँ। नमस्ते। अब आजभन्दा लगभग 5 महिना पहिला हामीलाई श्री शान्ति माध्यमिक विद्यालय कुन्छाबाट एउटा सरहरूले चाहिँ यो घर दैलो कार्यक्रम हुँदै गर्दा एउटा इन्फर्मेसन दिनुभयो, तपाईँहरू त्यहाँ पुग्नुहोला, हेर्नुहोला, त्यहाँको अवस्था यस्तो छ अर्जुन गुरुङको भन्ने भएको हुनाले हामी आयौँ। आएर हेर्दाखेरि वास्तवमै उहाँको अवस्था चाहिँ एउटा नाजुक र काली लाग्दो अवस्था रहेछ। त्यो अवस्थालाई देखेर तत्काल हामीले गर्नुपर्ने सहयोग विद्यार्थीहरूलाई, वास्तवमा अर्जुन गुरुङलाई भन्दा नि उहाँको बच्चा बच्ची आमा नभएको, त्योभन्दा आजभन्दा 8 वर्ष पहिले क्यान्सरले बितिसक्नु भएको र ती बच्चा बच्चीको चाहिँ अवस्था देखेर हामीले तत्कालै केही राहत सहयोगहरू गऱ्यौँ र पटक पटक आयौँ र के के गर्न सकिन्छ हामीले घरको सबै खाट अरू सामानहरू सबै सहयोग गऱ्यौँ र अनि त्यसपछि हामीले एउटा चाहिँ यस्तो यस्तो अवस्था रहेछ भनेर एउटा फेसबुकमा हाल्यौँ, भिडियो सार्वजनिक गऱ्यौँ र सबै हेर्नुहुनेहरूले चाहिँ यसलाई सहयोग गरिदिनु होला भनेर अनुरोध गऱ्यौँ र हामीले हाम्रो अनुरोधलाई स्वीकारेर क्यानाडाबाट पनि सहयोग गरिदिनु भयो, उहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र अर्जुन गुरुङको तर्फबाट नि म धन्यवाद दिन चाहन्छु। र आज हामीलाई जुन किसिमको चाहिँ क्यानाडाबाट सहयोग भएर यो यो गरिदिनु भनेर जुन जिम्मा दिनुभएको थियो, रकम हस्तान्तरण पठाइदिनु भएको थियो हाम्रो खातामा, त्यो आज हामीले पुरा गरेका छौँ। र पहिला चाहिँ पानी नभएको कारणले टोयलेट बनाउन सकेका थिएनौँ र अहिले चाहिँ पानी भएको कारणले त्यही समयमा मौका छोपेर आएर टोयलेट बनाएर तपाईँले दिएको जिम्मेवारी पुरा गरेर आज हामीले उहाँलाई चाबी हस्तान्तरण गरिरहेका छौँ। र यो अवस्थामा रहँदा पनि नगर, गाउँ, टोल, छर छिमेकीले सहयोग नगरिरहेको अवस्थामा हामी यहाँ हामीले सहयोग गरेको छौँ। र यस्तै सहयोगी दुखी गरिब पीडितहरूलाई चाहिँ सहयोग गर्न संसारभरिका चाहिँ यो भिडियो हेरेर बस्ने संसारभरिकालाई म अनुरोध गर्छु र तपाईँले जुन किसिमको सहयोग गरिदिन त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु।
Incoming voice call from +977.
र उहाँको घर पनि यस्तै भएको हुनाले सबैले सहयोग गरिदिनु भयो र आफ्नो ठाउँबाट भनी त्यो घर पनि बनाउन सकिन्छ। र यो कार्य गर्दै गर्दा यहाँसम्म सहयोग गर्ने थुप्रै दुई तिन दाताहरू छन्, जस्तो श्री शान्ति माध्यमिक विद्यालयले यो टिन छाउनको लागि, टोयलेट छाउनको लागि टिन र चौकोस उपलब्ध गराएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीका लमजुङका पराजित उम्मेदवार धर्म केसीले एउटा चाहिँ आधुनिक डिजाइनको चुलो सहयोग गर्नुभएको छ। र त्योभन्दा पनि ठुलो सहयोग क्यानाडाको एडमन्सन भन्ने ठाउँमा बस्ने नेपालीहरूले सहयोग गर्नुभएको छ। र त्यसपछि वेद स्मृति फाउन्डेसनले सहयोग गरेको छ। र यी सम्पूर्ण दाताहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र जसले यो भिडियो हेरिनु भयो त्यसलाई चाहिँ लाइक सब्सक्राइब गरेर यो संसारभरि फैलाइदिनु होला भन्ने अनुरोध पनि गर्दछु।
नमस्कार, मेरो नाम सुबिना गुरुङ। म श्री शान्ति माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थी हो। म छात्र हो। म 9 कक्षामा पढ्छु। आज अब मेरो स्कुलको अध्यक्षहरू, सर टिचरहरू आएर मेरो घरमा बत्ती हाल्नुभयो। हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद गर्दछु। र यहाँ नगरपालिकाबाट आउने हजुरहरूलाई पनि सहयोग गरिदिएको म हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। यति।
ल, राम्रो पढायो है।
हजुर।